झापाको बिर्तामोड स्थित बायोग्यास कम्पनीमा प्रबन्धकको जागिर छाडेर केशव सुवेदीले 5 वर्षदेखि गाई पाल्न थाले। 4वटा गाईबाट सुरु भएको उनको फार्ममा अहिले 104वटा गाई छन्। आधुनिक प्रविधिको प्रयोग गरी व्यवस्थित तरिकाले पालिएका गाईबाट उनले दैनिक 1100 लिटर दुध उत्पादन गर्ने गरेका छन्। आफ्नै 1 बिघा जमिनको क्षेत्रमा गाई पालिरहेका उनले स्थानीय 10 जनालाई समेत प्रत्यक्ष रोजगार दिएका छन्।
सुरुवातमा मैले 7 लाख रुपियाँ जति लगानी गरेर ब्याङ्कबाट पैसा लिएर चाहिँ 4वटा गाईबाट सुरु गरेको थिएँ होइन। त्यतिखेर चाहिँ गाउँकै स्थानीय गाईहरूबाट सुरु गरेको थिएँ।
7 लाख रुपियाँ लगानीबाट सुरु गरिएको गाई फर्मको पुँजी अहिले जमिनसहित 2 करोड भन्दा बढी भइसकेको छ। उनले 17 बिघा जमिन भाडामा लिएर गाईका लागि साइलेज प्रविधिबाट घाँस उत्पादन समेत गरिरहेका छन्। आगामी दिनमा उन्नत जातको गाई उत्पादन गरी 500 गाई पालन गर्ने उनको लक्ष्य छ। सुवेदीको व्यवसाय देखेर गाउँका अन्य केही युवाले पनि गाई पाल्न थालेका छन्। उनकै प्रेरणाबाट काकडभित्तामा व्यापार गर्दै आएका उनका भाइ सन्तोषले पनि गाउँमा नै आएर व्यावसायिक रूपमा गाई पालन सुरु गरेका छन्।
हामीले व्यापार गर्दाखेरि धेरै कम्पिटिसनको मार्केट अनि 10% नाफा मुनाफा खानको लागि धेरै नै सङ्घर्ष गर्नुपर्ने कम्पिटिसन मार्केट, त्यहाँ केही उपलब्धि नदेखेर म यो क्षेत्रमा पसेको। पहिलादेखि बुवा हजुरबाहरूले पनि गरिआएको काम अहिले आएर गर्दाखेरि सन्तुष्ट छु।
सरकारले कृषि पशुपालन क्षेत्रलाई प्राथमिकतामा राखे पनि झन्झटिलो व्यवस्थाका कारण युवाहरू यो व्यवसायमा आकर्षित हुन नसकेको उनीहरूको बुझाइ छ। सरकारले आधुनिक तवरबाट पशुपालन गर्न प्रोत्साहन र बजारको व्यवस्था गर्न सके गाई पालनबाट पनि राम्रो आम्दानी गरी जीविकोपार्जन र रोजगारी सिर्जना गर्न सकिने उनीहरूको भनाइ छ। शम्भु दाहाल, झापा।